फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए ए एकछिन एकछिन, ए मेरो के अरे ऊ दाजु वरपर छर छिमेकको अगाडि के अरे यो मन्त्रीको नजिकको मान्छे भुइँकलाई किन गोरु पिटा जस्तै कुट्या के? अय्या
अब भाइ नै गोरु भएपछि अब तँलाई नपिटेर के त्यो बारी जोत्ने गोरुलाई गएर पिट्नु मैले? दुनियाँ थरी तातो फुर्सो भाषण गरेको छ, दुनियाँलाई चाहिँ नि ठग्न खोजेको छ। म ठग्ने भने मभन्दा चौखण्ड भएर निस्किस्। गाउँका चेलीबेटी देख्न हुन्न, गिद्धे नजर लाउनुपर्छ। तँलाई दुनियाँलाई आश्वासन दिएर हिँडेको छ, गधा पाजी उल्लु वज्र स्वाट लफङ्गा। के गरेकाले गर्छन् के गर्न नपाएकाले गर्छन्, होइन तैँले गर्न चाहिँ के खोज्या भन् त?
ए मेरो के अरे ऊ दाजु, अब गाली गर्नु छ, गएर पटम पटम पिट्नु छ भने अब छर छिमेकको अगाडि किन के अरे घरभित्र गएर कुट्नु न, गाली गर्नु न मेरो दाजु।
ए घरभित्र लगाएर भइहाल्छ त, ल हिँड।
फेरि
हो न, आ घरभित्रै भन्दा पनि बरु आँगनमा ड्याम कि ड्याम चुटेदेखि आ यसो हामी हेर्नेहरूलाई पनि मजा आउँथ्यो जङ्गी चलाएर।
ओइ लुइते, हामी दाजुभाइ आफ्नो घर बाहिर झगडा गरौँ कि सल्लाह गरौँ कि घरभित्र चाहिँ झगडा गरौँ कि, तँलाई के मतलब? हँ, तँ भिजिलान्ते पढिन, तँलाई के खान्छौ?
के अरे ऊ मेरो दाजु, यो मन्त्रीको के अरे ऊ नजिकको मान्छे यो भुइँकटो कति बेजत बेजत भएन?
बेजत
आ हात हुँदा हुँदै किन मुखलाई दुःख दिन्छस् है खुइते बुढा? आज गहुँ चुटे जस्तो ड्याम कि ड्याम चुट्न हौ जङ्गी चलाएर।
ए हो है,
आइजा खुइते बुढा,
भागेर मात्र हुन्छ। ल यी वज्र स्वाट, तेरो कारणले गर्दाखेरि यहाँ मलाई कति नराम्रो भयो, कुरा बुझिस्?
हजुर दाजु, मेरो दाजु खुट्टा
खालि मन्त्रीको नजिकको मान्छे भनेको छ, मन्त्रीको नजिकको मान्छे भनेको छ, दुनियाँ तातन धारा गफ दिएको छ। घर अगाडि नै त्यत्रो चाहिँ रूपा ताल छ, रूपा तालमा गएर चट्ट माछा मार्नु, त्यो माछा ल्याएर चाहिँ टक्क बेच्नु, त्यहाँबाट चाहिँ आम्दानी हुन्छ।
छ छ बेच्नु
अझ त्यो पनि भएन भनेदेखि यो रूपा तालमा मजाले चाहिँ डुङ्गा ख्याएर पैसा आम्दानी गर्न सकिन्छ। पर्यटकहरू त्यत्रो आउँछन् स्वदेशी विदेशी, उनीहरूलाई घुमाएर चाहिँ पैसा आम्दानी गर्न सकिन्छ कि सकिँदैन? आफैमा चाहिँ आत्मनिर्भर हुन सक्दैनस्।
कुरो सही। के अरे दाजु ऊ कहाँ छ खुट्टा?
कहाँ मरेछ त्यो फेरि?
आ गयो होला नि त मन्त्रीको मान्छे ऊ भन्दै गाउँभरि हल्ला गर्नुको लागि। आ भाइ चाहिँ नि नाना थरीको भाषण गर्ने, आ चोर खुइते बुढा चाहिँ गाउँ ठग्ने चोर्ने, त्यसको बाउको जिन्दगी चलेको छ है मजाले।
हेर लुइते, तँलाई म आज सिद्धेरै छोड्छु।
कुरो प्रश्न विचार। हेर त्यत्रो पैसा खर्च गरेर ल्याएको सामान सबै बर्बादै भयो नि। पखर तिमीहरू खुद्राहरूलाई भरे मेरै पसलमा त सामान किन आउलाउने?
तेरो बाउको माझी भएर डुङ्गा माथि पानीमा बस्ने कि जमिनमा बस्ने? तेरो बाउको जा।
बाँधेर घाँस हाल्नु पर्ने यही बिग्रा नाउलाई ट्याममा दिन्थे भागेर मात्रै। भन न त्यो तपाईँको भाइ भोगलले भन्थ्यो सेतै भन्छ।
सिधा कुरो प्रष्ट विचार। अब गाउँका दुईटा बानरले बर्बादै बनाइगए, दाल चना कता कता के के पारे। अब तैँले यो दाल एकातिर चना एकातिर आधा घन्टाभित्र पुरा क्लियर गर्नु पर्यो, बुझिस्?
यो अनि कायदा भनेर भन्दिनँ हजुर, आधी घन्टा त धेरै लामो समय भयो, 1 मिनट भन्नुभएको भए हुन्थ्यो।
के भन्छ यो खुद्रे?
यत्रो दाल र चना मिसिएको कसरी सक्नु हजुर आधी घन्टामा? कम्तीमा पनि 3-4 घन्टा समय त दिनुपर्छ नि हजुर।
भर्ताउँछस्? खुरु खुरु भनेको मान, नत्र फेरि।
गालामा चाहिँ नहान्नुहोस् है हजुर।
सिधा कुरा प्रष्ट विचार। मेरो यो हात त्यति सस्तो छ, बातै पछि तेरो गालामा हान्नलाई?
यो अनि कायदा।
तँलाई चिम्पाजी कामै नसकी कायदा र साइदा भन्छस्। जा खुरुक्क भित्र गएर काम गर।
हस्।
ओहो साउ, होइन दुमडी कति छाप्या छ त हो आजकल?
सिधा कुरा प्रष्ट विचार। होइन है बस्नेत काजी, तिमीले दाम छाप्ने मिसिन दिएको छ र मलाई कति दाम छाप्यो भन्नलाई?
त्यस्तो मेसिन मसँग भइदियो भए त मै छापिहाल्थेँ नि। मेसिन त तिमीसँग छ क्या कालो साँडे?
होइन है काजी, आज तिम्रो खुसिएको छ कि के हो? कहाँ छ मसँग दाम छाप्ने मिसिन? हँ
ल यही पसल त हो नि। पसललाई सिँगार पटार गर्नु, सरसामानले टन्न भर्नु, सकिन्छ भने दुईटा केटीलाई उभ्याउनु, अनि ग्राहक त आएको आइ गरिहाल्छन् नि।
केटी ल्याएर उभ्याउनलाई मेरो यो क्यासिनो हो र? त्यहाँ माथि जति सिँगार पटार गरेर जति सामान भरे पनि उधारो खाना मात्र आउने हुन्, उधारो तिर्न आउने कोही छैनन्।
ल आजसम्म मैले त्यस्तो केही गरेको छु त?
छैन छैन, कहाँबाट हुनु नि? हिजो 2 कप चिया खाएको त खातामा लेखाएको छौ, अझ मलाई सल्लाह दिने भएका। चियाको पैसा के गरेको थिएँ, बुढो त गायबै भएछ नि। चुप!
साफ उता हेर्नुहोस् त।
आँखालाई के दोष माया, आँखालाई के दोष, आँखालाई के दोष माया, आँखालाई के दोष। राम्रो फुल देखेपछि हेर्न नपाउनु र माया, आँखालाई के दोष।
छोड्नु न, छोड्नु न।
बल्ल बल्ल समातेको माछी त्यसै म कहाँ छोड्छु र?
रामजी, के गर्नुभएको यो टाटेलाई अँगालो मारेर?
आज यसले राम्रो काम गर्यो, त्यो भएर यसलाई अँगालो हालेको।
हो हजुर हो, जसले राम्रो काम गर्यो उहाँले त अँगालो मारिहाल्नुहुन्छ।
त्यसो भए के त, मैले पनि त राम्रै काम गरिरहेको छु।
ललिताजी, कुरो के छ भने,
यो नि कायदा।
चुप, जा उता काम गर।
हस्।
सुन्नुहोस् न, भोलि रूपातालमा वरिपरिको सबै लेउ निकाल्ने काम छ। मैले सबैजनालाई भनेकी छु र हजुरलाई पनि भन्न आएको। पर्यटक भित्राउनलाई हामी सबैजना मिलेर आफ्नो गाउँमा भएको पर्यटकीय स्थलको संरक्षण अनि जगेर्ना त गर्नु पर्यो नि। यही कुरा जानकारी गरौँ भनेर म यहाँ आएकी।
सिधा कुरो प्रष्ट विचार, आफ्नो गाउँ राम्रो गाउँ, कुरो सही छ। त्यो हजुरको ब्याग एकपल्ट दिनुहोस् त, दिनुहोस् न एकपल्ट।
किन र? किन चाहियो तपाईँलाई मेरो ब्याग? ल्याउनुहोस्। के गर्नुभएको तपाईँले मेरो ब्यागसँग?
उहाँले त राम्रो काम गर्नेलाई अँगालो मारिरहनुहुन्छ, त्यही भएर तपाईँलाई डाइरेक्ट मिलेन, तपाईँ सम्झेर अँगालो मारिरहनु भयो।
कुरो सही हो।
म अहिले जान्छु, तपाईँ रूपातालमै आउनुहोस् है।
हस् हस् हुन्छ, हस् बाई।
बाई।
उठ उठ, यहाँ बस, अलि दूर।
आयो मैले फेरि किन कुट्नु भएछ अब?
तैँले हा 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 यो नि कायदा भन्थिस्, अघि किन नभनेको? त्यही भएर कुटेको। पञ्च भनेको कुरो ठाउँमा हुनुपर्छ, अनि पो मान्छे हाँस्छ नि त।
हस्।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
चेरी, गाउँमा नराम्रो गाई हल्ला सुनिन्छ नि, कुरा के हो?
ह्या दाजु, अब कोहीसँग बोल्दैमा कोहीसँग हिँड्दैमा त्यस्तो नराम्रो सोच्नुपर्छ हजुरले। अब अहिलेको जमानामा आएर अरूको कुरा सुनेर मलाई नराम्रो सोच्नु भनेको अब हामी जस्तो युवा पिँढीलाई कुठाराघात गर्नु हो दाजु। त्यसै चुनाव हार्नु भएको होइन कि तपाईँले? बुद्धि भने 5 पैसाको रहेनछ।
बहिनी, तिमी आफ्नो हैसियतभन्दा माथि उठेर बोल्दैछौ। कुनै पनि दाजुभाइले आफ्नो दिदीबहिनी बिग्रुन् भनेर सोध्दैनन्, बुझ्यौ?
कुन फिल्मको संवाद हो? पुरै कण्ठ पार्नुभएछ त।
फिल्म सिल्म होइन, यथार्थ हो यो।
होइन, पक्कै पनि एउटा फिल्मको संवाद हो है यो।
कुन फिल्म?
हाडको पीडा भन्ने फिल्मको संवाद नि। अब चुनाव हारेदेखि हजुर अलिक साइको साइको कुरा गर्नुहुन्छ कि दाजु? गएँ म, एकछिन तालतिर घुमेर आउँछु।
कस्तो घुर्की लागेको होला यसले। सानैमा आमाको माया पाएन, हुर्काई बढाई पढाइ, अब के गर्ने होला?
के गर्नु नि, बिहे गरेर पठाउने। खासमा भन्नुपर्दा मेरो पनि बिहे भएको छैन क्यारे। मलाई दाइजो साइजो चाहिँदैन के, हजुरको बहिनी भए पुग्छ। बिहे गर्ने बेला भएको केटीलाई घरमा राख्यो भने दुःख पाइन्छ के नेताज्यू? हेर्नुहोस् त मलाई, कम ह्यान्डसम छु म। हजुरको ज्वाइँ भएपछि हजुरको पनि सुरक्षा हुन्छ नि।
चुप! मेरै घरमा आएर मेरै बहिनीलाई बिहा गरिदियो भने तेरो कत्रो ठुलो आँट।
मान्छे हेर्नुहोस् न, मान्छे ज्यान पनि त ठुलै छ नि, अनि आँट ठुलो हुँदैन?
भन्यो भने चित्त दुख्ला। बङ्गुर ठुलै हुन्छन्, हात्ती गैँडा झन् ठुला हुन्छन्, तर हामी जस्ता साना मान्छेले आफ्नो पहुँचमा राख्छन्। त्यसैले नेताज्यू, यस्तो जलगैँडालाई बहिनी दिनुभन्दा यो च्याट्ट परेको खैरा त्यसलाई सुम्प्यो भनेदेखि आनन्द हुन्छ, होइन त काले? हो त। मलाई हजुरले बहिनी दिनुभयो भनेदेखि त म माझी भएर पनि जिन्दगीभरि पालिहाल्छु नि बुढा। त्यहाँमाथि म जस्तो सोझो, इमान्दार, वफादार ज्वाइँ त हजुरले यो जुनिया मात्र होइन, सात जुनिया पनि पाउनुहुन्न बुढा।
चुप्ला बढी कुरा गर्दो रहेछ। अहिले त्यहाँ तालमाथिको भक्तेको बहिनीलाई नि तैँले यही डाइलग बोले होइन? धन्न बनमाराले कुट्या थियो र केही भएन, बनमाराको ठाउँमा सिस्नुले कुट्या भए तँ अहिले सिधै घाटमा हुन्थिस्। बरु छ नि हजुर, अनुहार कालै भए पनि मन त सफा छ नि मेरो। बरु हजुरको बहिनी चेरीसँग मलाई चाहिँ बिहे गराइदिनु न।
चुप! तिम्रो सब 101 छौ, तिमीहरूलाई म के गरौँ?
के गरौँ?
नत्र के गर्छौ? घरिघरि मलाई ऱ्याक नगर है भनिदिएको छु।
एन्टेनाको कसम, यदि तिमीलाई पाइनँ भने यो तालमा डुबेर मर्छु।
मर न त, मलाई के। यस्तो संवाद फिल्ममा मात्र भनिन्छ भकटेजी, रियल लाइफमा भनिँदैन।
एन्टेनाको कसम, म रियलमै देखाइदिन्छु।
हेरौँला म पनि।
म लास्टचोटि भन्दैछु नि चेरी।
लास्ट भने नि फास्ट भने पनि मलाई केही मतलब छैन।
ओके बाई, म गएँ ल चेरी।
भगटे भगटे भगटे
मर्न पर्ने थियो, मर्यो मर्यो। के भन्छ कुचुलले पगार्नु पर्ने कसिङ्गर तालले उलाएर लग्यो, लैजाओस् पनि। कस्तो आनन्द।
उचाल्नु सबै। जे भए पनि त्यो भगटे मेरो पहिलो प्रेम थियो। बिचराले ख्याल ख्यालमै ज्यान गुमायो। अनि अब भोलि भुइँकटरले पनि त्यस्तै गर्यो भने म कोसँग माया गर्नु?
म माझी छु नि, म माझी
केही काम नपाएर अब म तपाईँसँग माया गर्नु?
गर्ने त हो नि। आफै के कुरा गरे, त्योभन्दा त बढी त्यो भुइँकटले तिमीलाई माया गर्थ्यो नि, होइन?
त्यो भुइँ कटार भन्ने मान्छे मै त हो नि। सुन चेरी, तिम्रो लागि अनि तिमीलाई पैसा दिनको लागि मैले यहाँ तालमा माछा मार्ने काम गर्दैछु, बुझ्यौ? के मैले ऊ ठिक गरिनँ?
एन्टेनाको कसम, जब यो तालमा हाम फाल्दैमा यो भोगटे मर्छ। मैले सबै कुरा सुनिसकेको छु। चेरी हिजो पनि मेरै थिइन्, भोलि पनि मेरै हुन् र पर्सि पनि मेरै हुन्। जाउँ होइन चेरी।
के गर्नु त भुइँकटरजी, उहाँ मर्नु भएन छ, बाँचेर आउनुभयो। बाई।
जालमा परिसकेको माछी फुत्काएर लिएर गयो। अब कसरी त्यो माछीलाई उम्काएर ल्याउनु पर्छ भन्ने कुरा यो मन्त्रीको नजिकको मान्छे के अरे ऊ भुइँकटरलाई राम्रोसँग थाहा छ।
ओ डुङ्गा चलाउनु दाइ, मलाई यो पुरै ताल घुमाइदिन पर्यो, कति पैसा पर्छ?
अहिले मलाई फुर्सद छैन, पछि पछि।
कस्तो खालको मान्छे रहेछ, डुङ्गा चलाउन बसेपछि डुङ्गा चलाउनु नि, के तालका रहेछ नि नि।
के ताल हुनु नि, देख्नु रूपताल।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
चेरी, यहाँ ठुलो षड्यन्त्र हुँदैछ, तिमी अहिले जाऊ के?
के त्यही भुइँकटरसँग जाउँ?
किन?
अब यहाँ ठुलो षड्यन्त्रमा तिमी मर्यो भने त म के गरौँ?
प्लिज चेरी, त्यस्तो होइन क्या, म तिमीलाई यति धेरै माया गर्छु, यति धेरै माया गर्छु, तर यहाँ षड्यन्त्र भएकै छ, तिमी जाऊ, म पछि भेट्छु नि ल। माया गर्छु के?
Okay, take care.
म हुँ भोकटे डन, कसको जिउ चिलायो खुरुक्क भन, किन पछाडिबाट हान्छस्? सक्छस् भने अगाडि आएर हान। को
तेरो बाउ बस्नेत काजी हुँ म, बस्नेत काजी। गाउँमा राम्रो काम गर्ला भनेको त लभ गरेर हिँड्ने। आज उहाँ ताल संरक्षणको विषयमा छलफल गर्न जाला भनेको त नेताको बहिनीसँग पो नाक ठोस्दै हिँड्ने त। तर त आज म
बाउ उता हेर त।
कता मरेछ अनि यसलाई कसरी तलाउने होला?
अहिलेसम्म न विदेशी पर्यटक आए न के भन्छ स्वदेशी पर्यटक आए। अनि घरबाट हिँड्दाखेरि पनि न कालो बिरुवाले फट्ट बाटो काटेको न आफ्नो अनुहार टक्कै नहेऱ्यो। त्यही पनि एकजना मान्छे पनि पर्यटक आएनन् भनेपछि आज भुक्का टुरिस्ट भइ नै भयो।
हो न, आ तेरो बाउको स्वदेशी पर्यटक आएर यहाँ तेरो डुङ्गामा बसिसक्यो त। आ खुरुक्क घुम न, के को हुन्छस् बुक्का? अरे खालास नि मुक्का।
ओके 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 भगवान्ले
आ जिउ। आ माझी भाइ, लु अब यो रूपातालको यो कुनादेखि ड्याङ्ग्राङ्गै त्यो कुना फन्न मैले नाचेको जस्तै आ घुमाएर ल्याउनु पर्यो। अनि एउटा जङ्गी चलेको मेरो नाच पनि हेर्नु पर्यो तिम्रो बाउको।
ए भन्नु भन्नु भन्नु, यहाँ डुङ्गामा डान्स गर्नु फेरि डुङ्गामा डान्स गर्दाखेरि हल्लेर तलमाथि भयो भने त फेरि खत्तम हुन्छ। अब घुमेर आएपछि डान्स गरौँ है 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 हुन्छ।
आ त्यो पनि सही कुरै गर्यौ भाइ। अनि यो डुङ्गामा यति घुमेको पैसा चाहिँ कति हो त? आ धेरै त पर्दैन नि।
मिलाएर मिलाएर
लु अहिले फेरि मिलाएर भनेको छौ, पछि फेरि किचकिच गर्यौ भने सुँगुर लडा जस्तो च्वा पार्नु नपरोस् नि फेरि।
ल ल ल भन्नु त, तपाईँले कति पैसा दिने, कति दिने?
आ मिलाएर। आ अनि माछा चाहिँ कतिको मार्छौ त? आ जम्मा पारेको माछा अलिअलि आफूलाई पनि त राख्छौ होला नि, होइन?
ए राख्नु पऱ्यो नि त, नत्र कसरी आफ्नो गुजारा चल्छ, कसरी छोरीछोरीको पेट पाल्ने, अलिकति मिलाएर गर्नु पऱ्यो नि त।
ज्यू। हो न, आ बजारको मूल्य भन्दा अलिक कममा देऊ न त मलाई पनि माछा, आ लगेर जानु पर्यो।
उनीहरू सर घुमेर आएपछि म मिलाएर दिन्छु अब भनेर भन्छौ होला है, तर मसँग माछा अहिले छ, देखाइदिउ।
आ खोइ कहाँ छ?
यी छ रुपैयाँ तालको माछा, ल हेर्नुहोस् त।
अब के गरेकाले गर्छन् कि गरेर नपाएकाले गर्छन्?
हो त काका,
यो ताल संरक्षणको लागि भनेर चाहिँ नि छलफल राख्नु भएको थियो अध्यक्षज्यूले। कुरो के हो त्यो त गहिरोसँग हामीले बुझाउनु पर्यो नि त।
त्यही त, हामी सबै समुदायको मान्छे तातेर आइसक्यौँ। अब कुन कुनाबाट सफा गर्ने हो ललिताजीले भनिदिनु पर्यो।
हो, यसरी ताललाई बेताल बनाउनु त भएन नि। स्वदेशी तथा विदेशी पर्यटकहरूलाई लोभ्याउने खालको मनमोहक आकर्षक ताल त बनाउनु पर्यो नि, होइन त काले?
त
हो त।
यो खैरातलाई अचम्म लाग्छ लाग्दैन कुन्नी। अनि यही कुराको लागि त हामी यहाँ छलफल गर्न आएको नि, कुरै थाहा छैन त्यत्तिकै मरे।
सिधा कुरो प्रष्ट विचार, जे बोल्न पर्ने उहाँ अध्यक्षज्यूले बोलिहाल्छ नि। तिमीहरू खुद्रेहरूलाई के मतलब कि के हो?
त्यही हो त्यही हो। अब यो विषयमा अध्यक्षज्यूले डिटेल रूपमा बताइदिनुहुन्छ।
कुरा बुझ्नुभयो त साथीहरू, आज यो रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्थाको हामीले यो सरसफाइ कार्यक्रम सञ्चालन गरेका छौँ। हामी सबै जम्मा भएका साथीहरूले आज जमनकुना हुँदै तालको सिरानबाट सबै निकास हामीले पुरा गर्नुपर्ने हुन्छ। जलकुम्भी सबै फाल्ने हो आज।
के गरेको? के गरेको?
को यो?
खुसी भएर चाहिँ तपाईँहरू जाँगर देखाएर लाग्नुहोला।
भइहाल्छ नि यसमा त, होइन?
गर्नै पर्यो नि, गर्नै पर्यो नि।
यो त राम्रो कुरा हो नि काका।
खबरदार, यो भुइँ कटरेले यो रूपाताल गाउँमा बसेर माझीको नाटक गर्दै स्वदेशी तथा विदेशीलाई ठग्नुसम्म ठग्दै रहेछ। तपाईँहरू सबै मिलेर यसलाई कारवाही गर्नुहुन्छ कि मै सुँगुर लडा जस्तो पारौँ यसलाई? लु भन्नुहोस्, लु हेरौँ यसको नाटक।
ठिक्क गधा, म जस्तो इज्जतदार दमन प्रसादको भाइ भएर पुरै चाहिँ नि नाकमा के जाति लगाइ छैन तँलाई गधा। ओइ लिएर यता।
सिधा कुरा प्रष्ट विचार। ल दमन काका, यसलाई अब जुत्ताको माला लाएर पुरै ताल बजार सब घुमाउनु पर्यो।
मलाई छोडिदिनुहोस्, के अरे ऊ, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्।
होइन के भयो दिउँसै हाम्रो भुइँकटर मन्त्रीको नजिकै मान्छेलाई?
के अरे ऊ सपना देखेँ दाजु, सपना। के अरे मेरो दाजु, अबदेखि सरकारको मुख नताकिकन आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट पर्यटकीय क्षेत्रमा आफैले संरक्षण गर्नुपर्छ भन्ने कुरा बुझेँ मेरो दाजु।